शबनम रसाइली। हालैमा एसपिएससीद्वारा भएको एई इक्जामिनेसनको रिजल्टमा मसँग धेरै ठुलो इन्जस्टिस भएको छ। 19 नोभेम्बरको दिन रिजल्ट अनाउन्स गरियो अनि I was one of the selected candidate in the merit list। अनि मैले सबैकोबाट प्रेजेसहरू पाएँ है। अनि 2 दिन बादमा चाहिँ 21 नोभेम्बरको दिन चाहिँ एसपिएससी बोर्डले चाहिँ without any notice to me result चाहिँ चेन्ज गरेर मेरो नाउँको रिप्लेसमेन्टमा चाहिँ खुसबु लामिछानेको नाउँ हालेको छ, किनभने चाहिँ म क्रिस्चियन हो भनेर। र यो कुराले चाहिँ मलाई धेरै ठुलो ठेस पुगेको छ। अनि कुनै अन्य सोर्सबाट चाल पाएर चाहिँ जब म एसपिएससी बोर्डको मेम्बरसँग बात गर्नु जाँदाखेरि उहाँ त्यहाँको सेक्रेटरी म्यामले चाहिँ भन्नुभयो कि उहाँहरूकोबाट चाहिँ गल्ती भयो, राम्ररी चेक नगरेको हुनाले गर्दाखेरि चाहिँ अनि रिजल्टको रेक्टिफिकेसन गरेको भन्नुभयो। तर तब कि मैले स्क्रुटनी हुँदाखेरि नै मेरो रिलिजन एज क्रिस्चियन अनि मेरो कास्ट एज एससी लेखेको थिएँ, because I hold SC certificate issued by DC। Proudly say म भेरी हार्ड वर्किङ स्टुडेन्ट हो है। I have done my +2 from JNV Ravangla अनि diploma from CCCT College and I was a very bright student there। अनि BTech Indo Global College of इन्जिनियरिङद्वारा मे 2018मा कम्प्लिट गरेको, जसमा चाहिँ म टपर थिएँ विथ 82%। धेरै परिश्रम गरेर जब मैले एईको पोस्टमा मेरो नाउँ आएको थियो है, म लगायत मेरो सबैजना फ्यामिलीहरू धेरै खुसी हुनुभएको थियो र 2 दिनसम्म रिजल्ट वाज पब्लिसाइज। म रिजल्ट पब्लिसाइज गरेर फेरि "she is a Christian" भनेर मेरिट लिस्टबाट नाउँ हटाउनु सानो कुरा होइन। पिएससीको सानो गल्तीले गर्दाखेरि चाहिँ मैले मेरो इन्टायर हार्डवर्क है, मेरो एजुकेसन, मेरो रेपुटेसन र मेरो फ्यामिलीको प्रेस्टिजलाई चाहिँ आज ठुलो धक्का पुगेको छ and I have been tortured and harassed mentally, physically and socially by this great shock। मसँग ठुलो इन्जस्टिस भएको छ, कारण म क्रिस्चियन हुँ भनेर। यति दिनहरूसम्म म चुप लागेर बसिरहेको थिएँ with the hope that I might get justice भनेर। तर आज कतैबाट पनि मैले जस्टिस नपाउँदाखेरि आज मैले सोसियल मिडियाको थ्रुबाट यो कुरालाई अगाडि राखेको छु, राख्दैछु with the hope that it might reach the supreme authority। धेरै कोसिस गरेँ है अनरेबल सिएम सरलाई भेटेर मेरो दुःख पोखाउने उहाँको अगाडि, तर केही पोसिबल नहुँदा चाहिँ आज यो सोसियल मिडियाको माध्यमद्वारा चाहिँ म सिएम सरलाई भन्न चाहन्छु कि तपाईँले चाहिँ भन्नुहुन्छ कि हामी चाहिँ सिक्किमको फ्युचर हौँ भनेर र you have been a godfather to us अनि हामीलाई धेरै कुरामा प्रोत्साहन गर्नुहुन्छ, specially when it comes to study। अनि तर आज म पढेर कुछ बनिने सोचाइ लिएर अगाडि बढ्दाखेरि चाहिँ मैले गरेको परिश्रमको फल चाहिँ कुनै अर्काले लाँदाखेरि चाहिँ यो मसँग जस्टिस भएको छैन र मेरो होप चाहिँ तपाईँसँग छ and I look up to you, sir। अनि साथै यो क्वेसन छ कि के म क्रिस्चियन हो भने मेरो केही अधिकार छैन? त्यसै हो भने त यो एसपिएससी बोर्डले अगाडि नै मेन्सन गर्नुपर्ने थियो, तर स्क्रुटनी हुँदासम्म पनि ध्यान नदिएर तर रिजल्ट आउट हुँदा चाहिँ तिमी क्रिस्चियन हौ भनेर तिम्रो नाम हट्यो भन्नु मिल्दैन। It is a blunder mistake of SPSC। अनि आज मलाई यो कुराले गर्दाखेरि मानिसको छेउमा एउटा म लाजको पात्र भएको छु है। मलाई मेरो खिल्ली भएको छ। एसपिएससीले गरेको केयरलेसद्वारा चाहिँ आज मैले सफर गर्नु परिरहेको छ and I am being tortured mentally and physically every day due to this। म मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु है। अनि यही हुनु चाहिँ मेरो लागि सानो कुरा होइन, it's a very big thing for us। अनि यो कुराले गर्दाखेरि हामी सबै फ्यामिली धेरै खुसी भएको थियौँ, तर आज एउटा कुराले गर्दाखेरि चाहिँ है, मैले गरेको इन्टायर मेरो हार्डवर्क चाहिँ आज पानीमा मिसिएको जस्तै खालको भएको छ। I have been discriminated being a Christian and I want my justice।